निकालिदिनु है, यता आउन यता।
निकाल्नु है।
तिमीले भन्नु पर्यो, म तिमीलाई पहिला नै भन्छु, बाई the way तिमीले मलाई देखेको थिएनौ, मैले पनि देखेको थिइनँ। अचानक तिम्रो र मेरो इन्सिडेन्ट भयो हगि, तिम्रो पनि मैले शिर ढल्ने शब्दहरू बोले होला, बुझ्यौ होइन, मेरो पनि बोल्यो होला।
हो।
तिमीले मलाई यो दुई बोतल रक्सी राखेर माफ मागे बाजे भन, मैले पनि तिमीसँग
म थोरै बोल्छु ल, सबै साइलेन्ट हुँदैन। यो चाहिँ मैले किन बाजेलाई माफी मागेँ भनेदेखि आफूभन्दा ठुलो मान्छे होइन, बुवा जस्तो हजुरबुवा जस्तो मान्छेसँगलाई चाहिँ मैले आक्रोशमा आएर चाहिँ तँ भन्ने शब्द प्रयोग गरेको छु। किन भन्दाखेरि उहाँले मलाई लगभग 7-8 मिनटसम्म चाहिँ तँ नै भनेर चाहिँ त्यसरी होइन एक किसिमको लु खेदाउने पिट्नु खोजेपछि चाहिँ मैले सहन नसकेर तँ भनेको हो। यसमा म बुवालाई पनि यसरी फेरि पनि माफी माग्छु र सम्पूर्ण दर्शकहरूलाई पनि म चाहिँ गर्न चाहन्छु है त।
ल मेरो कुरो राखौँ ल। म पनि मेरो छोरी भए पनि नातिनी भए पनि म पनि माफ माग्छु। हाम्रो चिनजान थिएन, अचानकमा हामीले इन्सिडेन्टमा पऱ्यौँ, गाली गलौचा गऱ्यौँ होला, शिर ढल्ने कुरो गऱ्यौँ होला। तिम्रो शिर नढलोस्, बुझ्यौ होइन?
हजुर हजुर।
त्यो होइन, अहिले त्यो
होइन त्यो होइन, यता यता सुन न,
होइन, त्यो नगरौँ न, फुल चाहिँ गरौँ न, फुल चाहिँ
यो फुल हो, यो घुस छैन
ए घुस
1 रुपियाँ 2 रुपियाँ हामी जतिमा पनि राख्नुपर्छ।
होइन है, यो त मैले शिर उडाएको, के अरे शिर उडाएको।
भरे भरे फेरि पैसा मिलो भन्नुपर्छ होइन, बेर लाउँदैन भरे फेरि।
अहिले
त्यहाँ 1 रुपियाँ 1 पैसा पनि हुनसक्छ होइन।
ल
एक तोला भने 2 पैसा हुनुपर्ने त 2 पैसा पाउँदैन आजभोलि।
ल
ल छोरी मलाई माफ दिनु पर्यो, तिम्रो बाजे जस्तो कोका जस्तो म भएन।
हुन्छ हुन्छ, म बुवालाई माफ दिन्छु।
ल तिम्रो शिर ठाडो होस्, मलाई नमस्ते गर।
हुन्छ,
ल भइहाल्यो, भयो, ल ल ल।
ल ल ल ल ल ल
अब हामी दुश्मनी है, बाटो भने तिमी बाजे भन्नु कोक्पा भन्नु, म पनि छोरी नातिनी भन्छु है।
छैन छैन,
ल
भइहाल्छ।
एउटा कुरा सुन्नुहोस्, हिजो अस्ति यो हटफिल भयो अरे, हस्पिटलमा गयो अरे, आर्थिक रूपले मभन्दा सायद कमजोर होला, तेरो बिल मलाई दिनु, म पे गर्छु है। खुसी छ?
उभौली सिद्धियो, अब उधौली आशीर्वाद दिन जानु होला तपाईँ।
अब
मैले ठिक कुरो गरेँ कि गलत कुरो हो?
गर्नुभयो, गर्नु, ल ल ल।
ठिक छ, उहाँले पनि अलिकति उ गर्नु है,
लागेको बिल कति छ मलाई भन्नु है।
म अब
ल
लिइराख्नु भएको छ कि उहाँले अलिकति कुरा राखिदिनु न।
एउटा कुरा आजभन्दा कति दिन अगाडि हो,
आउनु आउनु।
23 गते
23 गते गएको जेठ 23 गते कानेपोखरी गाउँपालिका स्थित आइतबारे साकेला थानमा चाहिँ उभौली मान्ने क्रममा, उभौली पर्व मान्ने क्रममा हाम्रा अग्रज आदरणीय व्यक्तित्व रामकाजी राई, हाम्रा प्रिय चेली जो चाहिँ आफ्नो जात जाति किराँत राई यायोखाको चाहिँ भाषा संस्कृतिको बारेमा चाहिँ समाचार सम्प्रेषण गर्दै कानेपोखरी गाउँपालिकाको चाहिँ साकेलालाई चाहिँ सफल बनाउन जाने क्रममा बाटोमा सामान्य भनाभन भएको र त्यसबाट निस्केका क्रिया, नकारात्मक क्रियाकलाप र टिका टिप्पणी आज सामाजिक सञ्जालमा निकै भाइरल भइसकेको छ। आज हामी पथरी शनिश्चरे नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको प्राङ्गणमा छौँ। यस कार्यक्रममा चाहिँ कानेपोखरी गाउँपालिकाका चाहिँ जनप्रतिनिधिज्यूहरू पनि उपस्थित रहनुभएको, मित्रहरू पनि विभिन्न क्षेत्रमा रहेर कलम चलाइरहनुहुने पत्रकार बन्धुहरूको पनि बाक्लै उपस्थिति रहेको छ। साथै किराँत राई यायोखासँग जोडिएका किराँत राई यायोखाका अग्रज नेताहरू पनि उपस्थित हुनुहुन्छ र हाम्रो बहिनी सम्झना राईको चाहिँ घर परिवारका चाहिँ दिदीबहिनी आफन्तजनहरू पनि यहाँ उपस्थित भएका छौँ र समाजका लब्ध प्रतिष्ठा व्यक्तित्वहरूको भेलाबाट आज उहाँहरू बिचको चाहिँ भएको चाहिँ वाद विवादलाई चाहिँ अन्त्य गर्ने उद्देश्यले हामी अन्तिम चरणमा आएर चाहिँ मेलमिलाप कार्यक्रम पनि समापन त भइसकेको नै छ।
फोटो खिच्दै अगाडि आएर खिच्दै
तथापि पनि उपस्थिति भइराख्दाखेरि दुई शब्द बोल्ने अवसरहरू दिनुभएको छ। यहाँहरूप्रति मेरो हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र म एकदमै किराँती संस्कार र संस्कृति अनुसार चाहिँ यो मेलमिलाप कार्यक्रम भएको छ।
किराँती संस्कार
यहाँ कसैको स्वार्थ छैन, कसैलाई प्रेसरमा राखिएको छैन। उहाँहरूको चाहिँ हृदयका चाहिँ अन्तरकुन्तरबाट नै यसलाई चाहिँ हामीले चाहिँ बीच अन्त्य गरेका छौँ र यसलाई चाहिँ मेलमिलापमा चाहिँ अगाडि बढाएका छौँ।
यता आउनु, बस्नु न यहाँ,
र यसले एउटा सन्देश दिन सकोस् पत्रकार साथीहरूको, जुन अहिले यो एउटा मिडियाको माध्यमबाट चाहिँ तपाईँ हामी बिचमा चाहिँ भएका समाजमा भएका चाहिँ द्वन्द्वहरूलाई चाहिँ निराकरण गर्नका लागि न्यायिक समिति नै पुगिराख्नुपर्छ भन्ने कुराहरूको अन्त्य होस् र अदालतै पुगिराख्नु के गर्छ त भन्दाखेरि राज्यको चाहिँ व्ययभारलाई पनि न्यूनीकरण गर्छ।
दाजु यता आउनु।
र आउने दिनमा रामकाजी राई आफैमा पनि एउटा किराँत धर्म संस्कार संस्कृतिको आइकोनिक पर्सन हुनुहुन्छ र किराँत राई यायोखाका सम्बद्ध यहाँ अग्रज दाईहरू पनि हुनुहुन्छ र उहाँहरू बिचको चाहिँ एउटा करस्पोन्डिङ छलफल, सहकार्यता, सदस्यताको माध्यमबाट अब आउँदै गरेको चाहिँ उधौली पर्व चाहिँ त्यही साकेला थान कानेपोखरीमा चाहिँ भव्य र सभ्यताको साथ चाहिँ सम्पन्न हुने खालका वातावरण पनि किराँत राई यायोखाको तर्फबाट रहोस्, आदरणीय व्यक्तित्व रामकाजी राईको तर्फबाट र पुस्ता हस्तान्तरणको कुरामा पनि त्यो ठाउँमा चाहिँ भएका धेरै किराँतका चाहिँ छोराछोरीहरू पढीलेखी ज्ञानी बुद्धिमानी भएर चाहिँ विभिन्न राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, धेरै किसिमका चाहिँ पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ।
ल अहिले हामी सियालीमा छौँ, जुन अस्ति मिसअन्डरस्ट्यान्डिङ भएर एक खालको नकारात्मक सन्देश गयो। आजको दिनदेखि उहाँहरू एकदमै आत्मादेखि सम्झना बहिनीले पनि एउटा चाहिँ बाउ बाजे सोसर आजदेखि लिनुहुनेछ र उहाँले अघि देखिहाल्नुभयो हाम्रो आदरणीय दाई, हामी सबैले मानेकै दाई हुनुहुन्छ। उहाँले पनि एक खालको अब छोरीलाई एउटा चाहिँ नातिनीलाई चाहिँ एउटा शिर उभ्याउने काम उहाँले गर्नुभएको छ र आजदेखि संसार जुन खालको एक खालको नेगेटिभ सन्देश गएको छ आजको दिनदेखि अन्त्य भएको छ र क्रममा चाहिँ विश्वभरि रहनुभएका खास गरी राई समुदाय र चाहिँ सँगसँगै पत्रकार साथीहरू होइन, सञ्चारकर्मी भएको कारणले सारा संसारको पत्रकार साथीहरूले चासो गरिराख्नु भएको थियो। आज एउटा कागजमा पनि भरै हुनेछ, कागजमा भन्दा पनि अझै मनले उहाँहरू मिल्नु भएको छ र आजको दिनदेखि यो यही घटनाहरू सकिएको म अनुरोध गर्न चाहन्छु। र अघि प्रदीपजीले भन्नुभयो र चाहिँ त्यहाँ छलफल चल्यो। अब फेरि पनि भव्य रूपले आगामी दिनमा त्यो कानेपोखरीमा दाईकै सक्रियतामा अनि किराँत राई यायोखाको सक्रियतामा संसारभरिको राई हिजो चाहिँ नै विश्वभरिको चाहिँ सबैभन्दा ठुलो साकेला लाग्ने ठाउँमा एकताबद्ध भएर हामी लागौँ। यो सन्देश पनि यो कार्यक्रम यो चाहिँ यो मेलमिलाप र चाहिँ यो एउटा चाहिँ माफी मिनाको एउटा कार्यक्रम किराँती कल्चर अनुसार जुन भएको छ यो कार्यक्रम मार्फत म भन्न चाहन्छु। र सबै चासो गरेर आउनुभएका पत्रकार साथीहरू र चाहिँ जदाहाका हाम्रो दाजुभाइ दिदीबहिनीहरू र चाहिँ किराँत राई यायोखाको नेताहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै यो कार्यक्रमलाई चाहिँ अब यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।
राख्दै आजको यो मेल तपाईँ सम्बद्ध उपस्थित रहनुहुने पत्रकार तपाईँहरूको वडाका जनप्रतिनिधिज्यूहरू, यायोखाका चाहिँ पदाधिकारीज्यूहरू, केन्द्रीय उपमहासचिव मेरो अनन्य मित्र अर्जुन जमनेली राईज्यूको अब्बल भूमिका, यी सबै कुरालाई चाहिँ हृदयगम गर्दै यो अमूल्य समय आज सफल भएको चाहिँ म यो मेरो भनाइहरू पनि अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, सेवा। ल।
हजुर।